प्वालहरूबाट हेर्दाखेरि उज्यालो देखिन्छ। प्वालबाट बाहिर देखिएको उज्यालो असाध्यै तेजस्वी छ, मनमोहक छ, असाध्यै उज्यालो छ। तर मेरी आमाको मन जतिको होइन, मेरी आमाको मन जतिको होइन। तप तप खसिरहेछन् हतियारबाट आँसुका थोपाहरू, हतियारबाटै उमङ्गका बीजहरू उम्रन्थे, खुसीका वृक्षहरू झाँगिन्थे, मान्छेका सुखका कोपिलाहरू लाग्थे, फुल्थे फुलहरू, फुर्की फुर्की चम्की चम्की चल्थे हतियारहरू।
यो सृष्टि श्रृङ्खला हुँ म सर्वोच्च शिखर, यही महानताको धरोहर उठाइराख्ने, यही महानताको धरोहर उठाइराख्ने रजस्वला मेरो पौर, रजस्वला मेरो गौरव, रजस्वला मेरो शक्ति।
अविरल जनसाहित्य यात्रा हाम्रो संस्था राष्ट्रिय जनसांस्कृतिक महासङ्घको 7वटा घटक मध्येको एउटा घटक हो राष्ट्रिय जनसाहित्यिक सङ्घ। यो हाम्रो अविरल जनसाहित्य यात्रा निरन्तर रूपमा चलाइआएको छ र आज 91 श्रृङ्खलामा हामीले कवि नन्दु उप्रेतीलाई हामी प्रस्तुत गर्दैछौँ। कविताहरूमा सामाजिक विकृति विसङ्गतिको विरोधमा पनि लेख्ने, विद्रोहको स्वर पनि ओह्राल्ने र सामाजिक रूपान्तरणको लागि कविता लेख्ने कविहरूलाई हामी यहाँ प्रस्तुत गर्छौँ। त्यसमध्ये मलाई लाग्छ नन्दु उप्रेतीको कविताबाट पनि तपाईँहरूले आज के थाहा पाउनुपर्ने हुन्छ। आजको यस कविता कार्यक्रममा नन्दु उप्रेतीले कविता सुन्नुहुन्छ, हाम्रो समीक्षा पनि सुन्नेछौँ। यसकारण यसरी उत्साहका साथ उपस्थित भइदिनु भएकोमा म हाम्रो जनसाहित्यिक सङ्घको तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्दछु र स्वागत पनि गर्दछु र आफ्नो स्वागत मन्तव्य।
कवि नन्दु उप्रेती हामी सबैका प्रिय, लोकप्रिय, परिचित व्यक्तित्व हुनुहुन्छ। म उहाँको परिचयका निम्ति धेरै समय लिन्न। उहाँको नाम नन्द प्रसाद उप्रेती हो। उहाँलाई हामी साहित्यमा नन्दु उप्रेती भन्छौँ। एउटा मनोविज्ञान छ, सबैले हाम्रो नेपाली मनोविज्ञानमा, नामको मनोविज्ञानमा माया गर्यो भने उकार लगाउने चलन छ। उहाँ सबैका मायालु व्यक्तित्व हुनुहुँदो रहेछ। नन्दलाई नन्दु, नन्दु, रामलाई रामै गाली गर्नु पर्यो भने अलि हेला गर्नु रामै भन्ने जस्तो हुन्छ। उहाँलाई नन्दु भनिएको रहेछ। हामी सबैका नन्दु हुनुहुन्छ उहाँ, यो समाजका नन्दु हुनुहुन्छ। त्यस्तो व्यक्तिलाई आज हामीले यहाँ उपस्थित गराएका छौँ। आजका प्रमुख अतिथि माननीय रघुजी पन्त उपस्थित भइसक्नु भएको छ। म उहाँलाई मञ्चमा विशेष प्रमुख अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दै स्वागतका निम्ति यहाँहरूलाई अनुरोध गर्दछु। कवि परिचयको यो छोटो मेरो यहाँ अहिले भूमिका रहेको छ। उहाँलाई नन्द प्रसाद उप्रेती, उहाँ 2023 सालमा साङरुम्बा इलाममा जन्मनु भएको हो। हाल अहिले सिर्जना नगर भक्तपुर नगरपालिका 1 मा बस्नुभएको छ। मनकुमारी उप्रेती र गङ्गा उप्रेती उहाँका पिताज्यू माताज्यू हुनुहुन्छ। उहाँले साहित्य लेखन 2038-39 सालमा गीतबाट सुरु गर्नुभएको छ, गीत र मुक्तकबाट। उहाँका केही गीती सङ्ग्रहहरू पनि, एल्बमहरू पनि आइसकेका छन्। उहाँका लेखन विधा थुप्रै छन्। उहाँले कवितामा उहाँको आन्दोलनको मोर्चालाई उहाँले कवितालाई पनि एउटा मोर्चा बनाउनु भएको थियो, कवितालाई विचारको मोर्चा बनाउनु भएको थियो। 46 सालको आन्दोलन अनि 62-63 सालको जनआन्दोलन, यी विभिन्न मोर्चाहरूमा उहाँको कविता हामीले सुन्दै आएका हौँ। एउटा सशक्त कवि व्यक्तित्व। उहाँले आफ्ना लेख रचनाहरू विभिन्न विधामा उहाँले आफूलाई उभ्याउनु भएको छ। बाल कविता, नियात्रा कविता, निबन्ध, विभिन्न किसिमका लेखन उहाँको छ। यद्यपि उहाँलाई हामी कवि नन्दु उप्रेतीका रूपमा चिन्दछौँ। उहाँले योभन्दा पहिला प्राज्ञ सभा सदस्यको रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानमा रहिसक्नु भएको छ। उहाँ घटना र विचार कार्यक्रमको प्रस्तोता हुनुहुन्थ्यो। साहित्यिक कार्यक्रम र विचारलाई उहाँले जोडेर कार्यक्रम चलाउनु भएको थियो।
त्यसै गरी चलचित्र सेन्सर बोर्डमा रहेर उहाँले आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ। हाल उहाँ युद्धप्रसाद मिश्र प्रतिष्ठानका महासचिव हुनुहुन्छ। त्यसै गरी जनसांस्कृतिक महासङ्घ नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँको यो लेखन अनि उहाँको पत्रकारिता विभिन्न किसिमका उहाँका पेसागत आयामहरू पनि छरिएर रहेका छन्। 38 सालदेखि आजसम्म निरन्तर उहाँले प्रगतिवादी साहित्यमा कलम चलाइरहनु भएको छ। यो त्यही प्रगतिवादी साहित्यमा कलम चलाउने कविहरूको मञ्च हो, साहित्यकारहरूको मञ्च हो। विशेष गरी हामीले यसमा कविलाई प्रस्तुत गरिरहेका छौँ अविरल श्रृङ्खलामा। यद्यपि हामीले अरू विधालाई पनि यो श्रृङ्खलामा जोड्ने गरेका छौँ। विशेष गरी कवि व्यक्तित्व बढी देखिनु भएको छ यो मञ्चमा। उहाँको लेखनमा उहाँको फेवादेखि विवाहसम्म नियात्रा सङ्ग्रह 2056 साल लेखन यात्रा जोडिएको छ। हामी साना लाला बाला बाल कविता सङ्ग्रह, सानी सानी पुतली बाल कविता सङ्ग्रह, हृदयको ज्योति अनुवाद किशोर कथा, कालापानी यात्रा नियात्रा सङ्ग्रह। यो कालापानी यात्रा एउटा राष्ट्रवादी निबन्ध हो र कालापानी यात्रा उहाँ आफैले त्यो कालापानीको अत्यन्त विकट, अत्यन्त जागरुक एउटा यात्रा गरेर आफैले भोगेर आफैले त्यहाँको त्यो देशको माटो छामेर लेख्नुभएको अत्यन्त चर्चित नियात्रा सङ्ग्रह कालापानी यात्रा रहेको छ। त्यसै गरी नेपाली लघु उपन्यासमा उहाँले नेपाल प्रज्ञा प्रतिष्ठानबाट अनुसन्धान गर्नुभएको छ अनि उहाँका अन्य विभिन्न अडियो कविताहरू बाहिर आएका छन् र यही विभिन्न किसिमका उहाँका साहित्यिक गतिविधिलाई लिएर उहाँले थुप्रै सम्मान पाउनु भएको छ। उहाँका सम्पादित कृतिहरू पनि थुप्रै रहेका छन्। अहिले म धेरै यसको नाम लिने अवस्थामा रहिनँ। उहाँले विभिन्न किसिमका सम्मान प्राप्त गर्नुभएको छ। युवातो अवार्ड सन् 2007, हानामाकी युवाते जापान बाल मनोविज्ञानका लागि उहाँलाई यो सम्मान प्रदान गरिएको छ र नेपालका लागि, नेपाली साहित्यकारहरूका लागि यो एउटा अवसरको विषय हो। हामी प्रगतिशील प्रगतिवादी लेखनमा लाग्ने व्यक्तिहरूका लागि जापानले चिनेको एउटा व्यक्तित्वलाई आज हामीले यहाँ उभ्याइरहेका छौँ। त्यसै गरी शिक्षा क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानमा नेपाल सेवा सम्मान 2070 उहाँले प्राप्त गर्नुभएको छ। उहाँको कविता हामीले उहाँलाई चिनाउने भन्दा पनि उहाँको कविताले उहाँलाई चिनाउँछ। उहाँको 12वटा कविता आज हामी श्रवण गर्नेछौँ र उहाँका 12वटा कविता उहाँका प्रतिनिधि, उहाँका नमुना कविता हुन्। यद्यपि मलाई लाग्छ आज हामीले यहाँ प्रस्तुत गर्ने कविताहरूभन्दा सशक्त कविताहरू उहाँका बाहिर हामीले सुनिरहेका छौँ। बाहिर सुनाइसकेको कविता यहाँ प्रस्तुत नगरौँ भन्ने हाम्रो सल्लाह भएको हुनाले उहाँले अन्य 12वटा कविताहरू यहाँ सुनाउनुहुन्छ। त्यस कवितामाथि अत्यन्त विद्वान व्यक्तित्व, हामी सबैका आदरणीय व्यक्तित्व प्राध्यापक केशव सुवेदीज्यूले संक्षिप्त मौखिक समालोचना गर्नुहुनेछ र त्यो मौखिक समालोचनालाई उहाँले पछि लिखित रूपमा हामीलाई प्रस्तुत गर्नुहुनेछ। हामी यी श्रृङ्खलाहरूलाई, कविता र समीक्षालाई हामी पछि ग्रन्थ आकारको रूपमा त्यसलाई प्रकाशित गर्नेछौँ। त्यसका निम्ति म आदरणीय विद्वान आजका समालोचक प्राध्यापक केशव सुवेदीज्यूलाई लिखित रूपमा पनि यो आजको मौखिक समीक्षालाई लिखित रूपमा पनि दिनुहुन म यहीँबाट हार्दिक अनुरोध गर्दै आज हामी उहाँका कविताहरू सुन्ने समयलाई म यो समय छोट्याउँछु। 12वटा कविताहरू हामी सुन्नेछौँ र समालोचना सुन्नेछौँ। त्यसपछि प्रमुख अतिथिज्यूको मन्तव्य सुन्नेछौँ। यति भन्दै म कवि परिचयबाट ओझेल पर्छु। हार्दिक धन्यवाद।
सबभन्दा पहिला म कविताहरू सुरु गर्नुभन्दा अगाडि सानो टुक्राबाट आमालाई सम्मान गर्छु। प्वालहरूबाट हेर्दाखेरि उज्यालो देखिन्छ। प्वालबाट बाहिर देखिएको उज्यालो असाध्यै तेजस्वी छ, मनमोहक छ, असाध्यै उज्यालो छ। तर मेरी आमाको मन जतिको होइन, मेरी आमाको मन जतिको होइन। के थियो तिम्रो नाम कविताको शीर्षक। ओ वीराङ्गना, के थियो तिम्रो नाम? के तिम्रो नामै थिएन? ओ वीराङ्गना, के थियो तिम्रो नाम? के तिम्रो कुनै नामै थिएन? को थिए तिम्रा बा आमाहरू? तिम्रा दाजुभाइ र दिदीबहिनीहरू को थिए? को थियो तिम्रो लोग्ने? को थिए तिम्रा आफन्तहरू? को थिए तिम्रा साथी सङ्गीहरू? कसैले सुनाएनन् तिम्रो नाम? ओ वीराङ्गना, के थियो तिम्रो नाम? के तिम्रो कुनै नामै थिएन?
नाला पानीको युद्धमा, अल्मोडा र काङ्गडाका युद्धमा, भोट तिब्बततिरका युद्धमा तिमी लडिरहँदा तिमी जस्तै वीर वीराङ्गनाहरूले कहिल्यै पनि लिएनन् तिम्रो नाम। बहादुरीको शिरभन्दा पनि माथि तिम्रो वीरताको आगो धप धपी बलिरहँदा तिम्रो नाम पुकारेनन् कसैले। तिमी ढल्दा जमिनमा मृत्युलाई पछारेर माटोमा लेखिएन रगतले तिम्रो नाम। ओ वीराङ्गना, के थियो तिम्रो नाम? कि तिम्रो कुनै नामै थिएन? बैरीका शिरमाथि बिजुलीका झिल्का निकाल्दै तिम्रो सिरुपाते खुकुरी चम चम चम्किरहँदा तिम्रो पिठ्युमा मजेत्रोले बाँधेको त्यो बालक को थियो? रगतका ताता सिर्काहरूले शिरदेखि पाउसम्म लछप्पै निथ्रुक्कै भिजेको त्यो बालक को थियो? उम्लिरहेको तातो रगत धरतीमा चढाएर तिमी स्वयं धरती बनेपछि पाउले माटोमा रगतका छाप लगाउँदै टुकुर टुकुर हिँड्ने त्यो बालक को थियो? तिमी ओ वीराङ्गना, तिमी सँगै धरतीमा ढलेको तिम्रो खुकुरी दुई हातले समातेर जमिनबाट उठाउने त्यो बालक को थियो? बकबकी उम्लिरहेको रगतको तेजले शत्रुलाई ललकार्ने ओ वीराङ्गना, को होलान् तिमी जस्तै तिम्रा ती वीर सन्तानहरू? तिनलाई खोजिरहेछु म घर घरमा, बाटो बाटोमा, बस्ती बस्तीमा, यो सिँगै देशमा म तिनलाई पनि खोजिरहेछु तिम्रो नामसँगै। नाम बिनै मरेकी र नाम बिनै बाँचिरहेकी, नाम बिनै मरेकी र नाम बिनै बाँचिरहेकी ओ वीराङ्गना, म तिम्रो नाम खोजिरहेको छु। के थियो तिम्रो नाम? कि तिम्रो कुनै नामै थिएन? ओ वीराङ्गना, के थियो तिम्रो नाम? कि तिम्रो कुनै नामै थिएन? धन्यवाद। यो पहिलो कविता। तप तप खसिरहेछन् हतियारबाट आँसुका थोपाहरू, हतियारबाटै उमङ्गका बीजहरू उम्रन्थे, खुसीका वृक्षहरू झाँगिन्थे, मान्छेका सुखका कोपिलाहरू लाग्थे, फुल्थे फुलहरू, फुर्की फुर्की चम्की चम्की चल्थे हतियारहरू। हतियारकै चमकमा युगहरू फेरिन्थे, हतियारकै चमकमा युगहरू फेरिन्थे। हतियारका निशानाले जब मान्छेका उमङ्गहरूलाई घाइते बनाउन थाल्यो, हतियारको निशानाले जब मान्छेका उमङ्गहरूलाई घाइते बनाउन थाल्यो, हतियारका प्रहारले जब मान्छेका खुसीहरूलाई टुक्रा टुक्रा बनाउन थाल्यो, हतियारको चोटले जब मान्छेको सुखलाई धुलो पिठो बनाउन थाल्यो, हतियारले वरिपरि उभिएर जब मान्छेका चेतनालाई बन्धक बनाउन थाल्यो, मान्छेको प्रेमलाई, सद्भावलाई, सामिप्यतालाई चिरा चिरा धुजा धुजा पार्न थाल्यो, पीडा मात्रै परिणाम हुन थालेपछि आफ्नै कर्मका पीडक परिणामहरूबाट देखेर हतियार तप तप आँसु झारिरहेछ, तप तप खसिरहेछन् हतियारबाट आँसुका थोपाहरू, तप तप खसिरहेछन् हतियारबाट आँसुका थोपाहरू। धन्यवाद।
कविताको शीर्षक छ रजस्वला जीवनको ज्योति। यो सृष्टि श्रृङ्खला हुँ म, यो सृष्टि श्रृङ्खला हुँ म सर्वोच्च शिखर, यही महानताको धरोहर उठाइराख्ने, यही महानताको धरोहर उठाइराख्ने रजस्वला मेरो पौर, रजस्वला मेरो गौरव, रजस्वला मेरो शक्ति। मस्तिष्क नुहाउँछ मेरो रजस्वला, मस्तिष्क नुहाउँछ मेरै रजस्वलाको धारामा, मस्तिष्क नुहाउँछ मेरै रजस्वलाको धारामा, मेरा रक्तनलीहरू नुहाउँछन् मेरै रजस्वलाको झरनामा, मेरो गर्भाशय नुहाउँछ मेरै रजस्वलाको तलाउमा, मेरा विचार र विवेकहरू नुहाउँछन् मेरै रजस्वलाको पोखरीमा। मेरो शक्ति, मेरो सामर्थ्य र मेरा तेजहरू नुहाउँछन् मेरै रजस्वलाको सागरमा। म गर्वले उचालिन्छु, संसारमै सबैभन्दा माथि पुग्ने गरी म गर्वले उचालिन्छु, संसारमै सबैभन्दा माथि पुग्ने गरी र ग्रहण गर्छु संसारको सबैभन्दा उच्च कोटिको विजय। मलाई सधैँ सधैँ यो ब्रह्माण्डको शिरमाथि झलमल झलमल पारिरहने रजस्वला मेरो जीवनको ज्योति, रजस्वला मेरो जीवनको मोती। यो सृष्टि श्रृङ्खलाको हुँ म सर्वोच्च शिखर, यो सृष्टि श्रृङ्खलाको हुँ म सर्वोच्च शिखर। यही महानताको धरोहर उठाइराख्ने, यही महानताको धरोहर उठाइराख्ने रजस्वला मेरो पौरव, रजस्वला मेरो गौरव, रजस्वला मेरो शक्ति। धन्यवाद।
धन्यवाद पवित्राजी। प्रिय लाग्यो मानिसहरूलाई उसको युद्धकला, प्रिय लाग्यो मानिसहरूलाई उसको युद्धकला, उसको क्रान्तिकला र उसको जीवनकला। बनाए ऊ सँगसँगै हिँड्न साहसी मानिसहरूले लामो पङ्क्ति। प्रिय लाग्यो मानिसहरूलाई उसको युद्धकला, उसको शान्ति क्रान्तिकला, उसको जीवनकला र बनाए ऊ सँगसँगै हिँड्न साहसी मानिसहरूको लामो पङ्क्ति। उज्यालो खोज्ने यात्रामा मानिसहरूले पङ्क्ति नायक भन्दै सबैभन्दा अगाडि उसैलाई खोजिरहे। ऊ भने तपाईहरूकै भयो है अब यो भन्दै आफ्नो प्यारो बन्दुक छेउमा ठडाएर भर्खरै सुतेको छ। उसले गाउने गरेका गीतहरू उसकै सुमधुर स्वरमा सुन्न लालायित भए मानिसहरू। उसले गाउने गरेका गीतहरू उसकै सुमधुर स्वरमा सुन्न लालायित भए मानिसहरू। चेतनाको ज्योतिले गाउँ बस्ती नै उज्यालो पार्ने उसका गीतहरू उसँगसँगै गाउन आतुर भए मानिसहरू। ऊ भने आफ्नो गीतको रातो डायरी छेउमा ठडाएर, छेउमा उघारै राखेर भर्खरै सुतेको छ। उसको चेतना, उसको आस्था र उसको आकांक्षा बोकेर आकाशले उज्यालो रोप्न थाल्यो धरतीमा। मानिसहरू खोजिरहेछन् उसलाई मिरमिरेमा। ऊ भने घाम जस्तै उज्यालो बनेर मानिसहरूको मनभित्र भर्खरै सुतेको छ। मानिसहरू खोजिरहेछन् उसलाई आफ्नै वरिपरि। ऊ भने आफ्नो प्यारो बन्दुक छेउमा ठडाएर भर्खरै सुतेको छ। मानिसहरू खोजिरहेछन् उसलाई यत्र तत्र। ऊ भने आफ्नो गीतको रातो डायरी छेउमा उघारै राखेर भर्खरै सुतेको छ। मानिसहरू खोजिरहेछन् उसलाई मिरमिरेमा। ऊ भने घाम जस्तै उज्यालो बनेर मानिसहरूको मनभित्र भर्खरै सुतेको छ। मानिसहरूको मनभित्र भर्खरै सुतेको छ। हार्दिक श्रद्धाञ्जली रत्नकुमार बान्तवा सहित सम्पूर्ण शहीदहरूलाई। पोखरीमा डुबेको आकाश, आकाश खसेर पोखरीमा डुबेछ। आकाशसँगै जुन पनि खसेछ, आकाशसँगै ताराहरू पनि खसेछन्। आकाश खसेर पोखरीमा डुबेछ। आवाज आएनछ आकाश पोखरीमा खस्दा। आएको भए त आवाज आँखाहरूले तान्दै हुनुपर्ने आकाशलाई पोखरीबाट। जीवनलाई यताउता चारैतिरबाट निहालिरहने कवि आकाशलाई पोखरीमा चुपचाप एक्लै हेरिरहन्छ। उसलाई आँखाले तानेर आकाशलाई छातीभित्रको क्षितिजसम्म टान्न मन लाग्छ। चिसो पानीमा कठाङ्ग्रिएका जुन र ताराहरूलाई आँसुका ताता थोपाहरूले तताउन मन लाग्छ। आकाश भने मृत्युको सपनामा अल्झिए झैँ अल्झिरहन्छ पोखरीभित्रै। जुन र ताराहरू आकाशलाई समातेर पोखरीमै डुबिरहन्छ। पीडाले छटपटाइरहेको कवि कहिले पोखरीभित्रै आगो बालेर, कहिले पोखरीभित्रै घाम फालेर आकाश र जुन ताराहरूका लागि तातो बनाइदिन मन गर्छ। कवि आफ्नै कवितालाई न्यानो बनाउँछ, फराकिलो बनाउँछ। आकाशलाई जुनसँगै तारासँगै पोखरीबाट झिकेर आफ्नै कवितामा राख्छ। आकाश र जुन ताराहरू उसलाई हेर्दै कवितामा मुस्कुराउँछन्, उसको अनुहारमा घाम मुस्कुराउँछ। कसैले थाहा पाउन्नन्, कसैले थाहा पाउन्नन् आकाश पोखरीमा डुबेको थियो। कविले बिस्तारै झिकेर आकाशलाई जुन तारासँगै आफ्नो कवितामा राखेको छ। कसैले थाहा पाउन्नन्, कविले बिस्तारै झिकेर आकाशलाई जुन तारासँगै आफ्नो कवितामा राखेको छ। धन्यवाद। मित्र, वरिष्ठ इन्जिनियर, साहित्यकार, कवि डाक्टर राजेन्द्र प्रसाद अधिकारीलाई शहीदलाई बिर्सने शहीदको साथी वाचनका लागि हार्दिक अनुरोध गर्दछु।
अहो, विस्मृतिको झ्यालबाट अतीतले मलाई हेरिरहेको छ। जेलबाट म फर्किएको दिन तिमीले मुस्कुराउँदै भनेका थियौ, म पनि तिमीसँगै छु। जेलबाट फर्किएको दिन तिमीले मुस्कुराउँदै भनेका थियौ, म पनि तिमीसँगै छु। तिम्रा मौन बाणीले म उचालिएको थिएँ धेरै पाइलामाथि र अडिएको थिएँ अग्लो भएर। साह्रै खुसी भएका थियौ त्यस बखत तिमी पनि। मानव समुद्रको छालले निरङ्कुशताका आदिम खण्डहरूलाई किनारामा पल्टाएको दिन मेरो अनुहारभरि पोतिएको अबिरले तिमीलाई पनि रङ्गीन बनाएको थियो। समयको वेगभन्दा पनि म छिटो छिटो दौडिएँ, म छिटो बाटो दौडिएँ, म सायद चोर बाटो दौडिएँ, तिमीलाई पनि म सँगै लिएर दौडिएँ। खुसी र सुख नै हो आखिर लक्ष्य हो, म त्यहीँ पुग्ने गरी दौडिएँ। म वर्तमान समातेर बसेको छु, विगतलाई प्रयोगको भट्टीमा पगालेर म खुसी छु, म सुखी छु। आखिर लक्ष्य खुसी र सुखकै त हो। प्रत्येक बिहान तिमीलाई हेर्छु, तिमी मुस्कुराउन सकिरहेका छैनौ। तिम्रो मुहारबाट पीडाका तीरहरू निस्कन्छन्, तिम्रा आँखाबाट आक्रोशका झिरहरू निस्कन्छन्, मतिरै आउँछन् तिनीहरू। तिमीले अझै खुसीलाई देशसँग जोड्न छाडेका छैनौ। मैले त सुखलाई जनतासँग जोड्न छाडेका छैनौ। मैले त खुसीलाई पनि सुखलाई पनि आफैसँग जोडिसके, आफ्नै बनाइसके तिनलाई सबैभन्दा प्रिय। वर्षौँ वर्ष चाहेर र नचाहेरै पनि तिमीलाई मैसँग राखे, कहिले देखाएर राखे, कहिले नदेखाएर राखे। वर्षौँ वर्ष चाहेर र नचाहेर पनि तिमीलाई मैसँग राखे, कहिले देखाएर राखे, कहिले नदेखाएर राखे। अब म सक्दिनँ तिमीलाई सँगै राख्न। धेरै वर्ष अघि शहीद बनेर तस्बिरमा बसेको मेरो अतीतको प्यारो साथी झिकेर तिमीलाई भित्ताबाट कापिरहेको हातमा लिइरहेको छु। अब खै कता राखौँ? अब म सक्दिनँ तिमीलाई सँगै राख्न। धेरै वर्ष अघि शहीद बनेर तस्बिरमा बसेको मेरो अतीतको प्यारो साथी झिकेर तिमीलाई भित्ताबाट कापिरहेको हातमा लिइरहेको छु। अब खै कता राखौँ, अब खै कता राखौँ। धन्यवाद।
राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय विदेश विभागको सचिव अनुप उप्रेतीलाई म यो कविता वाचनका लागि आग्रह गर्छु। मेरो छोरोलाई नै मैले लगाएँ।
नमस्कार सबैजनालाई, आदरणीय अग्रजहरू। मलाई लागेसम्म सानो बाबु, सानी नानी र म नै हामी तिनजना सबैभन्दा कान्छो छौँ जस्तो लाग्छ यो सभामा अहिले। मेरो नाम अनुप उप्रेती, म चाहिँ आजको म्यान अफ the day नै भन्न चाहेँ मैले, बुवाको जेठो छोरो। म बुढानीलकण्ठ स्कुलमा 9 वर्ष अध्ययन गरेपछि चाहिँ थोरै नेपालमै बसौँ, नेपालमै गर्न सकिएला कि भनेर खानतलास गर्दै गर्दाखेरि आजसम्म यहीँ टिकिएको छ। शिक्षा क्षेत्रमा म काम गर्छु र आज नेकपा एमालेको राष्ट्रिय युवा सङ्घको केन्द्रीय विदेश विभागको सचिव पनि छु। बुवाले भनिहाल्नुभयो यो सन्दर्भ अलिअलि अब साथीभाइ कोही पनि बाँकी छैनन्, आज अङ्कल आन्टीका छोराछोरी, ठुलोबाका छोराछोरी कोही पनि नै बाँकी छैनन् आजको दिनमा। र कता कता नेपालमा हामीले अभिभावकहरूले हामीलाई हुर्काउँदै गर्दाखेरि कता कता संस्कारमा चाहिँ हामी कता कता राष्ट्रप्रतिको, समाजप्रतिको, यो कुरामा चाहिँ हामी चुक्यौँ कि जस्तो पनि लाग्छ। पहिला पहिला मलाई थाहा छ, म सहर गएर पढेर गाउँमा आएर डक्टर बन्छु भन्नुहुन्थ्यो हाम्रो अग्रजहरूले। त्यो गाउँका लागि सोच्ने, त्यो समाजका लागि सोच्ने त्यो जुन भावना थियो त्यो आज हाम्रो जेनेरेसनमा पास भइसक्न सकेन। त्यसले गर्दाखेरि पनि अहिले चाहिँ अलिकति युवाको अभाव पनि देखिएको छ। धन्यवाद धेरै धेरै बुवा, यो कविता चाहिँ मलाई वाचन गर्न दिनुभएकोमा पनि। मैले सुरु गरेँ। कविताको शीर्षक छ हारिरहेका छोराछोरी। देश फर्कँदै गरेको मेरो प्रिय साथी मेरी आमालाई भेटेर परदेशी खबरहरू सुनाइदेऊ है। देश फर्किँदै गरेको मेरो प्रिय साथी मेरी आमालाई भेटेर परदेशी खबरहरू सुनाइदेऊ है। घामले हारेर, घामले हारेर आमाले जितेको उज्यालो आमासँगै छ, त्यसलाई आँखामा बोकेर हिँडिरहनुहुन्छ। जुनलाई जितेर सम्हालेको शिष्टता, जुनलाई जितेर सम्हालेको शिष्टता मेरी आमाको अनुहारमा छर्लङ्ग देखिन्छ, बोलीमा सुनिन्छ। बिहानीले उपहार दिएको मुस्कानको कोपिला सबेरैदेखि फक्रन थाल्छ मेरी आमाको ओठमा र दिनभर फुलिरहन्छ। आँसु जति सबै आमाले मझेरीका गाग्रीहरूमा भरेर राख्नु भएको छ। आँसु जति सबै आमाले मझेरीका गाग्रीहरूमा भरेर राख्नु भएको छ, तिमीले देख्नेछौ आमाका आँखामा त हामीहरू छौँ। जोड जोडले चलेको छ आमाको मुटुको ढुकढुकी सुनिन्छ। हाम्रा मुटुहरू उहाँकै छातीभित्र ठुक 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 चलिरहन्छ। घाम जुन सबैलाई जित्नु भएकी मेरी आमासँग सन्तानसँग पटक पटक हारेको मन छ। घाम जुन सबैलाई जित्नु भएकी मेरी आमासँग सन्तानसँग पटक पटक हारेको मन छ। हामीलाई सम्झने बित्तिकै त्यो एकोहोरो बन्छ। हुक्क हुक्क गराउँदै त्यसले धेरै बेर रुवाउँछ आमालाई। आमा भनेर बोलाउनु र भनिदिनु है परदेशका हाम्रा खबरहरू, हजुरलाई हराएर हिँडेका हामीहरू अहिले हारिरहेका छौँ आमा, कहिले नजित्ने गरी हारिरहेका छौँ। हजुरलाई हराएर हिँडेका हामीहरू अहिले हारिरहेका छौँ आमा, कहिले नजित्ने गरी हारिरहेका छौँ, कहिले नजित्ने गरी हारिरहेका छौँ। धन्यवाद।
को सौन्दर्य कविताको शीर्षक। संसारमा सबैभन्दा सुन्दर को होलिन्? मेरी प्रेयसी। संसारमा सबैभन्दा सुन्दर को होलिन्? मेरी प्रेयसी। जगतका सारा लोग्ने मान्छेहरू बयान गर्छन् आफ्नी प्रेयसीको, उनका चुम्बकीय आँखाहरूको, तिनै आँखाका परेलीको, आँखी भुइँको, मोहिनी नजरको, केश लहरीको, मुस्कानको र प्रेमिल आवाजको, आकर्षक ओठहरूको र अनुहारको, पुष्ट वक्षस्थलको, हिँडाइमा लचकताको, न्यानो आलिङ्गनको र उनको विचित्रै सुन्दर पहिरनको। आहा, आफ्नै प्रेयसीको अद्भुत सौन्दर्यको बयान गर्छन् संसारका लोग्ने मान्छेहरू। मेरी प्रेयसीको अद्भुत सौन्दर्यको म पनि बयान गर्छु। मेरी प्रेयसीको अद्भुत सौन्दर्यको म पनि बयान गर्छु। डोरी जस्तो बाटिएको जिन्दगीमा जब अप्ठ्यारा गाँठाहरू पर्छन्, फुकाउने कुशलतामा उनको सौन्दर्य मुस्कुराइरहेको हुन्छ। जब केटाकेटीहरू आफ्ना आमालाई जसरी नै आमा भनिरहेका हुन्छन् उनलाई, त्यहाँ उनको सौन्दर्य झलमलाइरहेको हुन्छ। जुन बेला भोक आवाज निकालिरहेको हुन्छ, प्यास आवाज निकालिरहेको हुन्छ, सम्हाल्छिन् ती आवाजहरूलाई र अझ दरिलो दह्रो बनाउँछिन् तिनलाई। त्यस बेला फराकिलो मानवताभन्दा अझ व्यापक भइरहेको हुन्छ उनको सौन्दर्य। नयाँ आविष्कार र सुदूर भविष्यका योजनाहरूको रेखाङ्कनका बखत, नयाँ आविष्कार र सुन्दर भविष्यका योजनाहरूको रेखाङ्कनका बखत तर्क, विवेक र दूरदर्शितामा उनको सौन्दर्य नदी झैँ बगिरहेको हुन्छ। सलललल। मान्छेप्रति मात्र होइन, यो धरती र धरतीका सारा अवयवहरूप्रतिको उनको प्रेम मेरो मनसम्म आइपुग्ने गरी मायाको धुन भएर जब फैलिरहेको हुन्छ, म मुस्कुराउँछु उनको सौन्दर्यले प्रज्वलित खुसीमा आलोकित हुँदै। आहा, जगतका सारा लोग्ने मान्छेहरू आफ्नै प्रेयसीको अद्भुत सौन्दर्यको बयान गर्छन्, म पनि मेरी प्रेयसीको अद्भुत सौन्दर्यको बयान गर्छु। संसारमा सबैभन्दा सुन्दर को होलिन्? मेरी प्रेयसी। संसारमा सबैभन्दा सुन्दर को होलिन्? मेरी प्रेयसी। धन्यवाद। मूर्तिको आवाज सुनिरहेको छु आजकल, म मूर्तिको आवाज सुनिरहेको छु। मूर्ति भन्छ म मान्छे थिएँ, मलाई मूर्ति बनाए, म मान्छे भइन्जेल गतिशील थिएँ। मूर्ति भन्छ मलाई मान्छे बनाए, मलाई मूर्ति बनाए, म मान्छे थिएँ, म मान्छे भइन्जेल गतिशील थिएँ। मान्छे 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 हुँदै म मान्छेमै सरिरहन्थेँ। जब मूर्ति बने स्थिर भएँ म। मूर्तिबाट अब म मान्छेमा सर्ने त कुरै भएन, मूर्तिबाट मूर्तिमा सर्न समेत सक्दिनँ। मलाई सारिन्छ, म कतै पनि सर्न सक्दिनँ, कहीँ पनि सर्न सक्दिनँ। मलाई सारिन्छ, रूपमा सारिन्छ, मलाई केवल रूपमा सारिन्छु म। मेरो आवाज सर्दैन, मेरो चेतना सर्दैन, मेरो आवाज सर्दैन, मेरो चेतना सर्दैन, मेरो भावना सर्दैन, मेरा दृष्टि सृष्टि भविष्य केही पनि सर्दैनन्। सर्छ त केवल मेरो रूप सर्छ, म केवल रूपमा सारिन्छु। मूर्तिको आवाज सुनिरहेको छु म आजकल। मूर्तिले भन्छ मूर्ति नबनाऊ मान्छेलाई, मूर्तिले भन्छ मूर्ति नबनाऊ मान्छेलाई, मान्छे त मान्छे नै भएको राम्रो। मान्छेको आवाज हुन्छ, मान्छेको चेतना हुन्छ, मान्छेको भावना हुन्छ, मान्छेका दृष्टि सृष्टि भविष्य हुन्छन्।
फ्यानलाई स्ट्यान्ड फ्यानलाई यता फर्काइदिनु।
ती सबै सबै मान्छेबाट मान्छेमै सर्छन्। अब मूर्ति नबनाऊ मान्छेलाई, मूर्तिभन्दा मान्छे मान्छे नै भएको राम्रो।
फ्यान चाहिँ यता
मान्छे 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 हुँदै युग युगसम्म मान्छेमै सरिरहेको राम्रो।
यता फर्काइदिनु, यति गर्मीले ढल्किरहेछ।
मान्छे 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 हुँदै युग युगसम्म मान्छेमै मान्छे सरिरहेको राम्रो। धन्यवाद। तिमी म भएपछि, म तिमी भएपछि, अर्थात् तिमी र म हामी भएपछि, तिमी म भएपछि, म तिमी भएपछि, अर्थात् तिमी र म हामी भएपछि सायद मैले जन्मेको गाउँ छोड्नुपर्छ, हुर्किएको ठाउँ छोड्नुपर्छ, तिम्रो हात समाएर मैले आफन्तहरूसँगको निकटता तोड्नुपर्छ, तिमीसँगको नातालाई अझ दरिलो बनाएर यो जिन्दगीको बाटो मोड्नुपर्छ। तिमी कति पनि विचलित नहुनु है मेरी प्रियतमा, तिमी कति पनि विचलित नहुनु है। जब हामी जीवनको यात्रामा एउटै बाटोमा देखिनेछौँ, तिमी सम्मानित होइन अपमानित हुनेछौ। जब हामी जीवनको यात्रामा एउटै बाटोमा देखिनेछौँ, तिमी सम्मानित होइन अपमानित हुनेछौ। तिम्रो अगाडि फुल होइन काँडाहरूको वर्षा हुनेछ। प्रेमका शुभेच्छा होइन घृणा र आक्रोशका बाणहरूले बारम्बार तिम्रो हृदय छिया छिया पार्नेछ। तिम्रो शिरमाथि आशीर्वादको स्पर्श होइन अपहेलनाको फडा उठ्नेछ। तिमी कति पनि विचलित नहुनु है मेरी प्रियतमा, तिमी कति पनि विचलित नहुनु है। म आरनमा बसेर हतियारमा धार मात्र लगाइरहेको छैन। म आरनमा बसेर हतियारमा मात्र धार लगाइरहेको छैन, चेतनामा पनि धार लगाइरहेको छु, स्वाभिमानमा पनि पाइन चढाइरहेको छु, जसले तोड्नेछ युगौँदेखि हामी बीच उभिएका जातीय विभेदका पर्खालहरू, जसले भत्काउनेछ युगौँदेखि हामी बीच उभिएका असमानताका छेकेबारहरू। आहा, तिमी म जत्रै हुनेछौ, म तिमी जत्रै हुनेछु, हामी बराबर हुनेछौँ। तिमी कति पनि विचलित नहुनु है मेरी प्रियतमा, तिमी कति पनि विचलित नहुनु है। म भित्र साहस छ फलामभन्दा बलियो, म भित्र साहस छ फलामभन्दा बलियो, तिम्रो स्पर्शले झन बलियो बनाएको। म भित्र नदी छ भावनाको चेतनाको, तिम्रो प्रेमले अझ सम्ल्याएको। म भित्र दृढताको पहाड छ, हिमाल छ तिम्रो साथले उभ्याएको। म भित्र फुल जस्तै हृदय छ, तिम्रो खुसीले, तिम्रो विश्वासले, तिम्रो मायाले फुलाएको। म साहस, प्रेम, दृढता र खुसीले बलिरहेको छु धपधपी अँध्यारोमा उज्यालो भएर। तिमी कति पनि विचलित नहुनु है मेरी प्रियतमा, तिमी कति पनि विचलित नहुनु है। जिउन साह्रै अप्ठ्यारो तर साह्रै सुन्दर यो जिन्दगीमा, आँधी हुरी बाढी पहिरो जितौँला, बाटोमा उभिएका सबै अप्ठ्यारा र असजिलाहरूलाई पन्छाउला। सुना खरीलाई हेर त, बाङ्गा टिङ्गा हाँगाहरू र पहराहरूमा फुलिरहन्छ त्यो। लाली गुराँसलाई पनि हेर त, अप्ठ्यारा भिर पाखाहरूमा मुस्कुराइरहन्छ। तिमी कति पनि विचलित नहुनु है मेरी प्रियतमा, तिमी कति पनि विचलित नहुनु है। हामी बाबुआमा हुनेछौँ, हामी बुबा आमा हुनेछौँ, हामी हजुरबुबा हजुरआमा हुनेछौँ, हामी पुर्खा हुनेछौँ सन्ततिका। त्यस बेला उनीहरूले हामीलाई के भन्छन् थाहा छ? आहा, ती अप्ठ्यारा भिर पाखाहरूमा फुलेका सुनाखरी र लाली गुराँस त हाम्रा पुर्खाहरू पो रहेछन्। आहा, ती सुन्दर सुनाखरी र लाली गुराँसहरू त हाम्रा अग्रजहरू पो रहेछन्। कति पनि विचलित नहुनु है मेरी प्रियतमा, तिमी कति पनि विचलित नहुनु है, कति पनि विचलित नहुनु है मेरी प्रियतमा, तिमी कति पनि विचलित नहुनु है। धन्यवाद। यो कविताको शीर्षक मेरो प्यारो काठमाडौँ र यो कविता वाचक हुनुहुन्थ्यो लक्ष्मी माली, प्राज्ञ लक्ष्मी माली। उहाँले वाचन गर्नुभएको भए वास्तवमै यो काठमाडौँ नै व्यक्त हुन्थ्यो कि जस्तो लाग्ने, र पनि केही प्रतिशत म पनि प्रयास गर्छु। मेरो प्यारो काठमाडौँ, छोडेर गाउँ वन गाउँ सुगाका हुलहरू मकैबारीमा आइपुग्थे। धानका बालाहरूमाथि भँगेराका बथानहरू उठ्थे। उत्तिसघारी र बाँसघारीबाट एक बिहानै गीत गाउँदै सारौँ र बकुलाका हुलहरू निस्कन्थे। कहिले म आँगनमा उफ्रँदै दौडँदै, कहिले चुपचाप उभिएर रमाउँथे, तर म थाहा पाउँदैनथेँ के भनिरहेका होलान् तिनीहरू। घरको पिँढीमा म बस्दा बागमती, विष्णुमती, पशुपति र स्वयम्भू मेरै आँखा अगाडि उभिन्थे, आउँथे। घरको पिँढीमा म बस्दा बागमती, विष्णुमती, पशुपति र स्वयम्भू मेरै आँखा अगाडि आउँथे। चोभार, गोदावरी र फुलचोकी, बुढा नीलकण्ठ र नागार्जुन मेरै सामुन्ने हुन्थे। म बुझ्दैनथेँ किन आइरहेका हुन्थे मेरो नजिक नजिक उनीहरू। जब रात झर्थ्यो मेरो आँगनमा जुन र ताराहरू ओर्लन्थे। कोही मेरो बगैँचाका फुलहरूमा बस्थे, कोही रुखहरूमा बस्थे, कोही मेरो आँखामा, कोही नजिकैको पोखरीमा नुहाउन पस्थे। जुनकिरीहरू बत्ती बालेर मेरी आमासँगै आँगनमा ओहोर दोहोर गरिरहन्थे। जुनकिरीहरू बत्ती बालेर मेरी आमासँगै आँगनमा ओहोर दोहोर गरिरहन्थे। अहिले जुन र ताराहरू ओर्लेर बस्ने न बगैँचा छ, अहिले जुन र ताराहरू ओर्लेर बस्ने न बगैँचा छ, जुनकिरीहरू ओहोर दोहोर गर्ने न आँगन नै छ, न पोखरी छ जुन र ताराहरू नुहाउने। पिँढी पनि छैन मेरो घरमा जोडिएको, बारी उत्तिसघारी र बाँसघारीहरू पनि छैनन्। केही नदेखिने झ्यालबाट बाहिर हेरेपछि पश्चातापको आगो बालेर छातीमा दन्दनी फर्कन्छु ओछ्यानमा र आँखा चिम्लेर याद गर्छु मेरो प्रिय काठमाडौँलाई। केही नदेखिने झ्यालबाट बाहिर हेरेपछि पश्चातापको आगो बालेर छातीभित्र दन्दनी फर्कन्छु ओछ्यानमा र आँखा चिम्लेर याद गर्छु मेरो प्रिय काठमाडौँलाई। स्वयम्भूको फेदमा बागमती र विष्णुमतीका किनारहरूमा धुवाँ उडिरहन्छ। किन बुझ्न सकिन मेरो प्यारो काठमाडौँ तिम्रो भाषा, किन बुझ्न सकिन मेरो प्यारो काठमाडौँ तिम्रो भाषा, मेरो प्रिय काठमाडौँ किन बुझ्न सकिन तिमीलाई, मेरो प्रिय काठमाडौँ किन बुझ्न सकिन तिमीलाई। धन्यवाद। देशको नक्सा र मेरो बुवा, मेरो वृद्ध बुवालाई सोधेँ मैले, बुबा तपाईँहरूको सुनिन्छ नि होइन? हो माइकमै राम्रो।
माइकलाई अझै अगाडि हजुरतिर तान्स्यो न। हो ल, होइन होइन।
ल ठिक छ, ठिक छ। वृद्ध बुवालाई मैले सोधेँ, बुबा तपाईँहरूको पालामा देशको नक्सा कस्तो थियो? मैले मेरो वृद्ध बुवालाई सोधेँ, बुबा तपाईँहरूको पालामा देशको नक्सा कस्तो थियो? बुवा बोल्नु भएन। अग्लो सिरानीमा टाउको अड्याएर कता कता हेरिरहनु भयो। मैले फेरि सोधेँ, बुबा हजुरबुवाले तपाईँहरूलाई आफ्नो देशको नक्सा देखाउनु भएन? बुवाले मलाई बिस्तारै आफ्नो नजिकै बोलाउनु भयो र भन्नुभयो, गन्धर्वहरू गीत गाउँदै हाम्रा गाउँघरतिर आउँथे, समरका गीत गाउँदै, वीर वीराङ्गनाहरूका गीत गाउँदै, देशको सिमानाका गीत गाउँदै, राजा महाराजाका गीत गाउँदै, खोला नाला गाउँ बेसीका गीत गाउँदै, माया पिरती बिछोड र विरहका गीत गाउँदै। बुवाको आवाज रोकियो र फेरि कता कता हेर्न थाल्नुभयो। सायद सम्झँदै हुनुहोला देशको नक्सा। मैले फेरि सोधेँ, बुबा गीत याद छैन? उज्यालो भर्दै मधुर आँखामा सुनाउनु भयो, हे बरै, पूर्वमा पुगे है टिस्टा किनारा, पश्चिममा पुगे काङ्गरा, उत्तरका सबै हिमाल हाम्रा, हिमाल पारी है छन् किल्ला, दक्षिण उता मैदान सारा, फैल्या छन् टाढा टाढा, नेपालैको नामै ठुलो, वीरहरूको बहादुरी, गोला र बारुद बन्दुक फाली, भागे है सबै फिरिङ्गी, हे बरै। बुवाले सिधा पार्नुभयो आफ्नो छाती। सायद त्यो गन्धर्वको गीतले उहाँको छातीभित्र देशको नक्सा बनाइदिएको थियो। खुसीको अप्राप्य चमक फैलियो बुवाको अनुहारभरि। मैले हेरिरहेँ बुवाको अनुहार। बुवाले आफ्नै छातीभित्र देशको नक्सा हेरिरहनुभयो। हेर्दै हेर्दै देशको नक्सा सारा बल लगाएर मेरो हात जोडले समात्दै भन्नुभयो, हामी सानो छँदा बुबाहरूका पालामा, हाम्रा पालामा हातमा बोक्ने देशको नक्सा देखेनौँ हामीले। देश त नक्सामा होइन, बुवाहरूको छातीभित्र थियो। हाम्रो पनि छातीभित्रै थियो देश। बाबु, तिम्रो हातको नक्साको देशभन्दा छातीभित्रको हाम्रो देश धेरै प्यारो थियो। बाबु, तिम्रो हातको नक्साको देशभन्दा छातीभित्रको हाम्रो देश धेरै ठुलो थियो। बाबु, हाम्रो छातीभित्रको देश धेरै प्यारो थियो। हाम्रो छातीभित्रको देश धेरै ठुलो थियो। धन्यवाद। 12वटा कविता सिद्धिए।